Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीतिमा सदैव बहस हुँदै आएको सीमा विवादका बारेमा आज हामी चर्चा गर्दैछौँ र पछिल्लो समय टनकपुरको विषय फेरि बल्झिएको छ। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद छ।
टनकपुर नेपालमा पर्छ कि भारतमा?
टनकपुर भन्ने नाम चाहिँ भारतमा पर्छ, तर टनकपुरको ब्यारेजले बनाएर जलाशय उत्पन्न भएको जलाशय अथवा पानी जमेको भाग चाहिँ नेपालमा पनि पर्छ। हेर्नुहोस्, अब नेपाली भूमिमा पनि पर्छ एकदमै।
प्रधानमन्त्री सुशील कोइरालाले पछिल्लो समय दिनु भएको भनिएको अभिव्यक्ति तपाईलाई जानकारी छ?
छ, एकदम छ। उहाँले भन्नुभएको छ टनकपुर भारतमै बनिएको छ, नेपालमा होइन भनेर उहाँले चाहिँ दृढताका साथ म ठोकुवा गरेर भन्छु भनेर भन्नुभएको छ है। अनि मैले यस बारेमा पनि अध्ययन गरेँ, पुराना नक्साहरू अध्ययन गरेँ, के रहेछ त बाबा यो। मैले हुन त योभन्दा अगाडि मैले पुस्तक पनि लेखेका थिएँ। 2067 सालमा मेरो प्रकाशित भारत नेपाल सीमावर्ती बाँधमा त्यहाँ 19वटा बाँधको चर्चा गरेको छु, टनकपुरको पनि चर्चा गरेको छु। त्यो पनि मैले रिकल गरेँ। गर्दाखेरि पुरानो नक्सा हेर्दाखेरि, नक्सा भनेको सर्वे अफ इन्डियाले सन् 1920-21मा फिल्ड सर्वे गरेर सन् 1923मा जुन प्रकाशित गरेको छ, त्यो प्रकाशित नक्सा र अहिले गुगल म्यापबाट चाहिँ गुगल इमेजबाट मैले चाहिँ दुईटा इमेज चाहिँ मैले कम्पेयर गरेर हेर्दाखेरि जुन अहिले टनकपुरको बाँध बनाएको छ त्यो बाँधको लगभग 2 ढोका नेपालको भूमिमा पर्दछ र त्यसपछि आएर टनकपुर बाँधले बनाएको जुन जलाशय छ त्यो जलाशय पानी जमेको भागको 3 खण्डको 1 खण्ड नेपाली भूमिमा पर्दछ। किनभने त्यो 1923 को नक्सामा मैले अङ्कन गरेर हेर्दाखेरि त्यस बेलाको सीमा खम्बा नम्बर 2 चाहिँ अहिले टनकपुर ब्यारेजको पानी जलाशय भएको ठाउँको अब 3 खण्ड मध्ये 1 खण्ड पूर्वतर्फको जलाशयको पूर्वतर्फको भागमा चाहिँ अब त्यो पानीभित्र अहिले हेर्दाखेरि चाहिँ पानीभित्र सीमा खम्बा नम्बर 2 परेको देखिन्छ। र यो सीमा खम्बा नम्बर चाहिँ हाम्रो अहिले ब्रह्मदेव बजार भनेको कञ्चनपुर नगरपालिकाको वडा नम्बर 2 को चाहिँ ब्रह्मदेव बजार छ। ब्रह्मदेव बजार भन्दा पश्चिमपट्टिको भूभाग छ, त्यो पश्चिमपट्टिको भूभाग चाहिँ नेपालमा परेको देखिन्छ त्यो 1923 को नक्साले। र अहिले चाहिँ गुगल म्याप हेर्दाखेरि त्यो जलाशय भन्दा पूर्वतर्फ अल्गो तटबन्ध बाँधेको छ, इम्ब्याङ्कमेन्ट बाँधेको छ। त्यो इम्ब्याङ्कमेन्ट बाँध्दाखेरि भारतले 577 मिटर लामो तटबन्ध कसेको छ। त्यो तटबन्ध कस्दाखेरि पनि नेपालको भूभागमै कसिएको, नेपालको भूभाग मिचिएको देखिन सक्छ अहिले हेर्नुहोस्। अब
भनेपछि टनकपुर सपाट रूपमा विवाद मुक्त छैन।
विवाद मुक्त छैन। जस्तो प्रधानमन्त्रीज्यूले भन्नुभयो, उहाँहरूको टनकपुर भन्ने ठाउँमा उहाँले बनाएको छ, भारतले बनाएको छ टनकपुर। नेपालमा टनकपुर भन्ने नाम गरेको बस्ती सहर चाहिँ कुनै पनि छैन होइन। तर त्यो टनकपुर एरियामा भारतले बनाएको बाँधको जलाशयको कारणले गर्दाखेरि हाम्रो नेपालको भूभाग मिचिएको छ, नेपालको भूभाग जलाशयमा चाहिँ परिणत भएको छ र नेपालको भूभागमा 577 मिटर लामो एफ्लक्स बन्ड भनेको तटबाँध भारतले बनाएको छ। यो सम्बन्धमा त पहिले अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीज्यू हुनुभएको बेलामा चाहिँ टनकपुर सन्धि भयो कि, त्यस बेलामा धेरै ठुलो हङ्गामा पनि मचिएको थियो, सम्झौता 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 भनियो, होइन अर्को पक्षले सन्धि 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 भने, अदालतमा मुद्दा पर्यो, अदालतले सन्धि नै हो भन्यो, अनि त्यसपछि संसदले 2/3 बहुमतले सन्धि बल्ल पास गरेको थियो। त्यो बेलामा हङ्गामा मचिएको थियो र हाम्रो नेपालको भूभाग मिचियो भनेर धेरै पुष्ट्याइ पनि भएको थियो भनेदेखि अब त्यो कुरालाई वर्तमान प्रधानमन्त्रीज्यूले आफ्नो फेरि रिकल गरेर अलि राम्रो अध्ययन गरेर अथवा ज्ञाताहरूलाई सोधेर उहाँका सल्लाहकारहरूलाई सोध्नु भएको भएदेखि राम्रो हुन्थ्यो होला। अझ पनि केही बिग्रेको छैन। हेर्नुहोस्, अब म त के भन्छु भनेदेखि बाँध बनिसक्यो।
जस्तो तपाईँले जुन हिसाबले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले दिएको भनिएको अभिव्यक्ति सत्यताबाट पर छ, अब प्रधानमन्त्री जो आफै गम्भीर प्रकृतिको हुनुहुन्छ र उहाँले दिएको अभिव्यक्तिलाई हामीले हल्का कसरी मान्न सक्छौँ?
होइन, यो त अब कसैले दिएको जुन सिमाना सम्बन्धी अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ पुराना नक्सा, दस्तावेज र डकुमेन्टमा आधारित हुनुपर्छ। यदि त्यो नक्सा पुराना नक्सामा आधारित भयो भने त्यो सत्य मान्नुपर्छ, हामीले त्यसमा कुनै जिक्र गर्नु हुँदैन। हेर्नुहोस्, अब तर पुराना नक्साको बावजुद चाहिँ अब बोलिएको छ भने त्यो त गल्ती हुन सक्दछ नि, फरक पर्न सक्दछ नि, होइन?
तपाईँसँग त्यो देखाउनका लागि टनकपुरमा हाम्रो भूमि मिचिएको छ अथवा नेपाल मर्कामा परेको छ भनेर देखाउनलाई केही प्रमाण छ?
छ। मैले एउटा नक्सा ल्याएको छु, यो सन् 1920 र 21मा फिल्ड सर्वे गरेर सन् 1923मा सर्वे अफ इन्डियाले प्रकाशित गरेको नक्सा छ। त्यो नक्सा अनुसार हेर्दाखेरि चाहिँ सीमा खम्बा नम्बर 2 अहिले हाम्रो मिचिएको छ, जमिनमा देखिएको छैन।
एकचोटि नक्सा हामीलाई देखाइदिन सक्नुहुन्छ?
अब नक्सा हेर्दाखेरि चाहिँ यो हो नक्सा, यही छ। हेर्नुहोस् नक्सा, यो राम्रोसँग देखिन्छ कि देखिँदैन होला। अब यहाँ सीमा खम्बा नम्बर 2 छ, यो चाहिँ भाग यो सीमा खम्बा नम्बर 2 हो। हेर्नुहोस्, अहिले टनकपुरको बाँध यहाँ बनिएको छ। टनकपुरको बाँध यसरी बनिएर चाहिँ बनिएको हुनाले गर्दाखेरि अनि महाकाली नदीको पानी थुनिएर अहिले हेर्नुहोस् अब पानीको जलाशय भनेको यो एरियामा जलाशय बनाएको छ, जबकि यो नक्सामा सिमाना हेर्नुहोस् रातो रातोले कोरिएको सिमाना हो। अहिले यहाँ बाँध छ, तटबन्ध बाँध ब्यारेज यहाँ छ र त्यो ब्यारेजले जमाएको जलाशयको भाग चाहिँ यसो गरेर आएको छ। अनि हाम्रो अब ब्रह्मदेव बजार यहाँनिर पर्छ। त्यस कारणले गर्दाखेरि यो भाग, यति भाग, यो भाग चाहिँ नेपालको भाग मिचिएको छ लगभग गरेर यो चाहिँ 9 हेक्टर जमिन भनेको लगभग 13 बिघा जति जमिन मिचिएको छ यो नक्सा अनुसार है।
यो नक्सा कहिलेको हो?
यो नक्सा चाहिँ यहाँ लेखिएको छ सन् 1923मा प्रकाशित भएको र यहाँ चाहिँ यो उल्लेखै गरेको छ यहाँ अब सर्भेड भनेरको 1920-21 भनेर यहाँ लेखेको छ, तर प्रकाशित चाहिँ 1923मा भनेर प्रकाशित गरिएको छ।
यो नेपाल र भारतका बीचको संयुक्त नक्सा हो अथवा कस्तो हो?
अब त्यो यो नक्सा गर्ने बेलामा नेपाल तर्फबाट सर्वेयरहरू थिए, संलग्न भएका थिए, तर अधिकांश रूपमा चाहिँ यो अंग्रेजले सर्वे अफ त्यस बेलामा चाहिँ अब अंग्रेजले इन्डिया चाहिँ गभर्न गरिराखेको थियो, इस्ट इन्डिया कम्पनीले। त्यो इस्ट इन्डिया कम्पनीको सरकारले नै बनाएको नक्सा हो यो। त्यसमा चाहिँ नेपाल साँची बसेर नेपाली सर्वेयरहरूले, नेपाली सुब्बाहरूले गएर चाहिँ रेखदेख गरेको मात्रै हो। यो सम्पूर्ण तत्कालीन इस्ट इन्डिया कम्पनी भारतले नै बनाएको नक्सा हो। भारतले बनाएकै नक्सामा
भनेपछि तपाईँले यो भनिराख्नु भएको छ कि झन्डै झन्डै 93 वर्ष पुरानो नक्साले त्यो नक्सा दाजेर हेर्दा अहिले टनकपुर जुन हिसाबले बनेको छ त्यसमा नेपालको भूमि अतिक्रमित भएको छ।
हो, जलाशयमा परिणत भएको छ। मैले हेर्नुहोस् अब गुगल इमेज पनि मैले चाहिँ हेरेँ। गुगल इमेज हेरेर यो 1923मा प्रकाशित नक्सालाई मैले दुईटैले कम्पेयर गरेँ, लगभग लगभग ओभरल्याप गर्न खोजेँ अघि। ओभरल्याप गर्दाखेरि चाहिँ जुन चाहिँ मैले बाउन्ड्री पिलर नम्बर 2बाट एकतिर उत्तरतर्फ सिमाना जान्छ, त्यो सिमाना गएकोमा चाहिँ जलाशयले चाहिँ जलाशय भएको अहिले पानीले जलाशय भएको भागले चाहिँ हाम्रो नेपालको भूमि मिचिएको प्रष्टसँग देखिन्छ।
कति मिचिएको छ त्यहाँ?
मैले अङ्कन गर्दाखेरि चाहिँ लगभग 9 हेक्टर जमिन जति चाहिँ हाम्रो मिचिएको छ। 9 हेक्टर भनेको 13 बिघा 14 बिघा जति हो। र यो चाहिँ भनौँ न अब यस सम्बन्धी नक्सा सम्बन्धी विज्ञ जानकारवालाहरूले जहिले पनि अहिले पनि यो नक्सा लगेर चाहिँ उहाँहरूले हेर्नुभयो र गुगल इमेज अहिले हेर्नुभयो भनेदेखि उहाँहरूले प्रष्ट देख्नुहुन्छ। मैले धेरैचोटि म मिस्टेक भए, मेरो मिस्टेक भयो कि भनेर धेरैचोटि मैले गुगल म्याप र यो दाजेर हेर्ने कोसिस गरेँ प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आएपछि अघि। अनि मैले चाहिँ आफूले चाहिँ जानेको कुरा मैले राखिराखेको छु, कसैलाई भनेको छुइनँ। अहिले तपाईँले अब मलाई बोल्न लगाउनु भयो र अनि मात्रै मैले चाहिँ नक्साले के भन्छ भन्ने कुरा मैले यहाँ अभिव्यक्त गरेको हुँ। हेर्नुहोस्,
भनेपछि यो विवाद जुन लामो समयदेखि चल्दै आएको छ टनकपुर अथवा सुस्ता अथवा महाकालीमा, यी विवादहरूको हल हामीले गर्नतिर लागिरहेका छौँ अथवा यो अझ बल्झिने सम्भावना देख्नुहुन्छ?
यो त हामीले हेर्नुहोस् अब यो अब पहिला धेरै हंगामा मचिएको थियो, अहिले मत्थर छ अघि। फेरि वर्तमान प्रधानमन्त्रीज्यूले भन्नुभएपछि केही समुदायका मान्छेहरू यसमा उठिराखेका छन्। तर म त के भन्छु भने यो एउटा शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्दछ। कसरी समाधान गर्ने भनेर तपाईँले मलाई प्रश्न गर्नुहोला। अब हाम्रो नेपालको भूभागमा पानी जमिसक्यो, टनकपुर ब्यारेजको जलाशयमा परिणत भइसक्यो होइन। अब त्यसलाई दुई देशका पदाधिकारीहरू बसेर शान्तिपूर्ण तरिकाले चाहिँ समाधान हल गर्नुपर्छ। र एउटा कुरो चाहिँ के छ भनेदेखि सीमा क्षेत्रमा कुनै पनि संरचना गर्दाखेरि दुवै देशको सहमतिमा निर्माण गरिनुपर्छ। हेलसिन्की अभिसन्धिले पनि यही भन्छ। अब यदि गरिएन भनेदेखि भनौँ, अब एकतर्फी मात्रै गरियो भनेदेखि चाहिँ अब नदीको 8 किलोमिटर अपस्ट्रिम, 8 किलोमिटर डाउन स्ट्रिम नागेपछि मात्र अर्को एकतर्फीले चाहिँ निर्माण गर्न सकिन्छ भन्ने भनेको छ। अब यो त एकदम सिमाना नदीमा सीमामा ठ्याक्कै चाहिँ सटाइएर बनाइएको हुनाले गर्दाखेरि अब यो चाहिँ जलाशयमा परिणत भइसकेको हुनाले गर्दाखेरि त्यो टनकपुर ब्यारेजबाट उत्पादन हुने फाइदाका कुराहरू छन्, त्यो फाइदा बटवारा गर्नुपर्दछ। र तर अब जमिनको स्वामित्व चाहिँ सम्बन्धित देशकै नेपालकै हुनुपर्दछ। जस्तो 9 हेक्टर जमिन, त्यो 9 हेक्टर जमिन चाहिँ नेपालको स्वामित्वमै रहनुपर्छ। यसमा अब दुई देशको बीचमा एग्रिमेन्ट गरियो भनेदेखि जस्तो भनौँ न, अब 9 हेक्टर जमिनलाई चाहिँ नेपालले भारतलाई 100 वर्षको निमित्त लिजमा दिन पनि सक्छ अघि। अब लिजमा दिए बापत नेपालले केही फाइदा पनि पाउनुपर्ने सम्भावना हुन्छ।
जस्तो नेपालमा सीमा अतिक्रमणको विषयलाई राष्ट्रियतासँग जोड्ने र त्यसलाई राजनीतिकरण गर्ने र एउटा हिसाबले सत्ताको भर्याङ बनाउने जुन मेसो छ त्यसमा प्रधानमन्त्रीले बोल्ड हिसाबले बोलेर एउटा साहसिक अभिव्यक्ति दिनुभएको भनेर मान्न सकिन्छ कि सकिँदैन?
अहिले चाहिँ खास गरेर होइन, यसमा त साहसिक भन्न चाहिँ अलिक मानिएन अघि। अब साहसिक भन्न चाहिँ के म भन्छु भनेदेखि चाहिँ पुराना नक्सा दस्तावेजले जे भनेको छ, जे देखाएको छ, जे अङ्कन गरेको छ त्यो अनुसार प्रधानमन्त्रीज्यूले बोल्नु भएको भएदेखि म एकदम साहसिक मान्ने थिएँ म, होइन। तर अब पुराना नक्सा दस्तावेज अनुसार नभएको हुनाले गर्दाखेरि यसलाई त साहसिक भन्न मिलेन कि मेरो आफ्नो अब मोटो दिमागले गर्दाखेरि अघि विद्वानहरूले भन्लान्, अध्ययनकर्ताहरूले भन्लान्, यो मेरो भनाइ चाहिँ गलत हो भनेर भन्लान्। त्यो आउनुपर्छ, यो क्रिया प्रतिक्रियामा आउनुपर्छ। जसरी अहिले मैले भनिराखेको छु, 9 हेक्टर भूमि हाम्रो चाहिँ जलाशयमा परिणत भएको छ। यो कारणले यो नक्साले चाहिँ परिणत भएको छैन, हाम्रो सीमा मिचिएको छैन नेपालको भन्ने कुराहरू चाहिँ आउनुपर्छ। अब छलफल हुनुपर्छ, नक्साहरू भिडाउनुपर्छ। अनि मेरो प्रमाण कमजोर भयो भने मैले चाहिँ महसुस पनि गर्नुपर्छ मेरो कमजोरी छ भनेर। तर मैले अहिलेसम्म अध्ययन गरे अनुसार यो 1923 मा प्रकाशित भएको नक्सा अनुसार चाहिँ हाम्रो नेपाली भूभाग टनकपुरको जलाशयमा परिणत भएको छ।
यो सीमा समस्या हल गर्नका लागि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा उहाँ भारत भ्रमणमा जाँदा 3 वर्षभित्र यसको हल गर्ने भन्ने एउटा सहमति पनि भएको थियो प्रधानमन्त्री स्तरमा। त्यो अनुसार भयो कि भएन?
भएको छैन। हेर्नुहोस्, अब किनभनेदेखि अब कागजमा, एग्रिमेन्टमा, मेमोरेन्डममा उच्च स्तरबाट सीमा चाहिँ समस्याहरू समाधान गर्ने भन्ने कुराहरू भइरहेको हुन्छ, लेखिरहेको हुन्छ, तर व्यवहारमा चाहिँ यसको चाहिँ लागू भएको पाइँदैन। तपाईँलाई म उल्लेख गरौँ, भारतका वर्तमान राष्ट्रपति अब विदेश मन्त्री हुनुभएको बेलामा प्रणब मुखर्जी विदेश मन्त्रीका हैसियतले नेपालको भ्रमण गर्नुभएको थियो। 2065 साल मङ्सिर 11 10देखि 12 सम्म भ्रमण गर्नुभएको थियो होला, भएको थियो। उहाँले मङ्सिर 11 गतेकै दिन जस्तो लाग्छ मिडियालाई भन्नुभयो कि अब नेपालको मिडियाले सोद्धाखेरि नेपाल र भारतको बीचमा अनेक ठाउँमा सीमा विवाद छ भन्दाखेरि प्रणब मुखर्जीले विदेश मन्त्रीको हैसियतले जवाफ दिनुभएको थियो, अब कालापानी र सुस्तामा विवाद छ, हाम्रो दुईटा देशको बीचमा विवाद छ, यो चाहिँ उच्च स्तरबाट शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले दुवै देशका उच्च पदाधिकारीहरूले यो निराकरण गर्नेछन् भनेर भन्नुभएको थियो। 5 वर्ष जति बितिसक्यो, यो केही भएको छैन, होइन। त्यसकारणले गर्दाखेरि शब्दमा बोलीमा हुन्छ है, कागजमा हुन्छ, तर व्यवहारमा भएको छैन। तर म के भन्छु भने व्यवहारमा पनि सौहार्दपूर्ण तरिकाले हुनुपर्छ। नेपाल र भारत मित्रपूर्ण देश हुन्, सयौं वर्ष, 500 वर्ष अगाडिदेखिका मित्रपूर्ण देश भएको हुनाले गर्दाखेरि दुईटा मित्र एउटै टेबलमा बसेर पुराना नक्सा दस्तावेजको चाहिँ लाई अगाडि सारेर नक्सा दस्तावेजले जे भन्छ त्यो अनुसार चाहिँ निराकरण समाधान गर्दाखेरि त दुवै देशलाई फाइदा हुन्छ।
त्यो किन हुन सकिराखेको छैन?
अब मलाई लाग्छ हाम्रो आफ्नै कमजोरी। जस्तो म त के भन्छु, मेरो चाराना जग्गामा घर छ, मेरो चाराना जग्गा मध्येमा एक आना जग्गा मिचियो, मेरो छिमेकीले मिचियो भने मैले मिच्न नदिनु त मेरो कर्तव्य हो नि।
जस्तो
अब हो
तर बलियो छिमेकीले त तपाईको मुखै बन्द गरिदिन्छ नि।
हो, बलियो छिमेकीले मुख बन्द गर्ला, तर न्यायालय पनि त छ नि, न्यायालयको ढोका घचघच्याउनु पनि सकिन्छ नि त। न्यायालयको ढोका घचघच्याइयो भनेदेखि न्यायको एक तहबाट हारिएला, माथिल्लो तहमा जाँदाखेरि त जित्न पनि सकिन्छ नि, होइन?
जस्तो सीमा विवादका लागि न्यायालय के हुन सक्छ?
अब सीमा विवादको लागि म के भन्छु भने हेर्नुहोस्, हाम्रो नेपाल र चीनको बीचमा, नेपाल र भारतको बीचमा यस्ता सीमा विवाद भयो भने सबभन्दा पहिलो कुरो नम्बर 1 शान्तिपूर्ण तरिकाले एउटै टेबलमा बसेर समाधान गर्नुपर्छ। भएन भने मध्यस्थ देशलाई हामीले चाहिँ आह्वान गर्नुपर्दछ। जस्तो भनौँ नेपाल र भारतको बीचमा सीमा विवाद समाधान भएन भने हामीले जस्तो भनौँ अब बेलायतलाई हामीले रोज्न सक्छौँ, किनभने
हामी एकतर्फी रोज्न सक्छौँ अथवा
सक्दैनौँ, दुवै देशको मन्जुरी हुनुपर्छ। नेपालले बेलायतलाई रोज्यो भने भारतले पनि बेलायतलाई नै रोज्नुपर्छ। म किन भनिराखेको छु भनेदेखि सुगौली सन्धि नेपाल र इस्ट इन्डिया कम्पनी बीच, अंग्रेजको बीच भएको हो, वर्तमान भारतको बीचमा भएको होइन। त्यसकारणले गर्दाखेरि बेलायतलाई नेपालको सिमानाको बारेमा चप्पा चप्पा थाहा छ, त्यहाँ आर्काइभ छ, नक्साहरू छन्, होइन? त्यसकारणले मध्यस्थता यदि हामीले रोज्ने हो भने मेरो विचारले है, मेरो मोटो दिमागले
जस्तो हामीले भारतको अनिच्छा हुँदा हुँदै कोही तेस्रो मुलुकलाई मध्यस्थताका लागि बोलाउनु अपरिपक्व हुन्छ कि हुँदैन?
अपरिपक्व मात्रै होइन, त्यो देश नै आउँदैन नि। जबसम्म दुई देशले मन्जुर गर्दैन तबसम्म त्यो तेस्रो देश कुनै हातमा पनि आउँदैन।
तपाईँ सीमासँग जानकार हुनुहुन्छ, भारतले के त्यस्तो चाहेको छ कि कुनै मध्यस्थता खोजौँ भन्ने?
अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार होइन। भारतले त मध्यस्थता होइन, सौहार्दपूर्ण तरिकाले दुई देश मिलेर कुरा गरौँ बसौँ भनेका छन्। किनभने म तपाईँलाई उपमा दिन्छु, भारतका प्रधानमन्त्री डाक्टर मनमोहन सिंह उहाँले भनिराख्नु भएको छ नेपाल के चाहन्छ, 1950 को सन्धि जस्तो कुराहरूलाई समेत लिएर नेपाल के चाहन्छ, राम्रो गृह कार्य गरेर आओस्, भारत कुराकानी गर्न तयार छ भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ अब एकदम नै सत्य कुरो हो, तर हाम्रो नेपाल नै तयार छैन, के गर्ने? 1950 को सन्धि
यसै कार्यक्रममा मैले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गरेको थिएँ। उहाँले के भन्नु भने भारतले त एकतर्फी रूपमा सन्धिहरू खारेज गर, त्यो अधिकार तिमीहरूलाई छ भनेर चुनौती दिन्छ, हामी त्यो गर्न सक्छौँ त भनेर भन्नुभएको थियो।
हो। अब जस्तो 1950 को सन्धिको कुरा गर्दाखेरि यदि दुई देशमध्ये कुनै एक देशलाई चित्त बुझेन भने उसले एक वर्षको मोहलत दिएर सन्धि खारेज गर्न सकिन्छ भनेर एक वर्षको सूचना दिएर खारेज गर्न सक्छौँ हामी अघि। तर हामीले नै हुती पुर्याएका छैनौँ, हामीले नै आँट गरेका छैनौँ। र मैले के भन्छु भने 1950 को सन्धिकै कुरा गरौँ न, यो सन्धि सुधार मात्रै गर्ने हो कि संशोधन गर्ने हो कि यसलाई खारेजै गर्ने हो? हाम्रो नेपालले कहिले हामीले गृह कार्य गरेका छैनौँ, हामी भन्छौँ, म पनि त्यसमा पर्छु, कहिले हामीले गृह कार्य गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि डाक्टर मनमोहन सिंह भारतको प्रधानमन्त्रीले आह्वान गर्नुभए अनुसार हामी वार्तामा जान सकेको छैनौँ। हाम्रो नेपालमा भ्यागुताको धार नै पुगेको छैन। के गर्ने त 1950 को सन्धिको बारेमा भन्दाखेरि हामी एकमत भएका छैनौँ। हाम्रा राजनीतिक दल, सरकार, हामी, म पनि भनौँ न, त्यस कारणले गर्दाखेरि यस्तो भइराखेको छ।
अब एकैछिन हामी सीमातर्फै फर्कौँ। 10 वर्ष अगाडि 53 ठाउँमा सीमा मिचिएको भनिएको थियो, अहिले विभिन्न तथ्याङ्क अनुसार 71 ठाउँ पुगेको हुनुपर्छ। सरको जानकारीमा के छ?
एकदम मैले 2053 सालमा नेपालको सिमाना भन्ने पुस्तक प्रकाशित गरेको थिएँ, जुन चाहिँ पुस्तकले मदन पुरस्कार पनि पायो। त्यसमा 53 ठाउँमा सीमा मिचिएको छ। मैले 2069 सालमा सीमा संग्राम भन्ने पुस्तक निकालेँ। त्यो सीमा संग्राम भन्ने पुस्तकमा मैले अपडेट गरेर 71 ठाउँमा सीमा मिचिएको मैले पाएको छु। नक्सामा यो ठाउँ भनेर पिन पोइन्टिङ, जिल्ला, गाविस र चाहिँ अब गाउँको नाउँ र सीमा खम्बा पनि राखेको छु। यो किन मिचेको छ भने म यहाँ के प्रश्न गर्न चाहन्छु भनेदेखि यो 71 ठाउँमध्येमा लगभग 95% चाहिँ क्रस होल्डिङ अकुपेसनले विवाद भएको छ। क्रस होल्डिङ भनेको अन्तर सीमा जोत कमोत दखलका कारणले गर्दाखेरि 95% सिमानामा चाहिँ बेदखली भइरहेको छ। बाँकी 5% चाहिँ कालापानी, लिम्पियाधुरा, सुस्ता, ठोरी, सन्दकपुर यस्ता चाहिँ बाँकी रहेका छन् अघि। त्यस कारणले गर्दाखेरि जो भन्नु अब एकातिरका बलियो कृषकले अर्कोतिरको निर्दो कृषकको जमिन मिचिराखेको छ, यसलाई क्रस होल्डिङ अकुपेसन हुनुहुन्छ,
तपाईँ यो भन्दै हुनुहुन्छ कि 95% ठाउँमा जहाँ सीमाको विवाद छ त्यहाँ चाहिँ नेसनल इन्ट्रेस्ट छैन कुनै पनि देशको, त्यहाँको स्थानीय स्तरमा जो बलियो छ उसले मिचिराखेको छ।
मिचिराखेको छ। तर यो त नेसनल इन्ट्रेस्टको कुरा हो नि। जस्तो भनौँ न अब हाम्रो नेपालका एकजना कुनै व्यक्तिको जमिन मिचियो र उसको जमिन त्यत्तिकै छ भनेदेखि त, र मिचिएर त्यो जमिन भारततर्फ पर्छ भनेदेखि त त्यो हाम्रो नेपाली नागरिक भारतीय नागरिकमा परिवर्तन हुन्छन्। आज एकजना भारतीय नागरिकमा परिवर्तन होला, भोलि 10,000 जना, पर्सि 1 लाख जना, 1 करोड जना चाहिँ नेपाली नागरिक विदेशमा परिणत हुँदै गए गए उनीहरूको जमिन मिचिँदै गयो भनेदेखि त नेपालको अस्तित्व के हुने? त्यस कारणले गर्दाखेरि त्यो एकजना व्यक्तिको 4 कट्ठा जमिन, 1 बिघा जमिन पनि राष्ट्रको निमित्त त महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्न खोजेको चाहिँ यो क्रस होल्डिङ अकुपेसन जुन बेदखली छ अन्तरसीमा जोत कमत, यो चाहिँ नक्सा हेरेर नक्सा अनुसार जमिनमा अङ्कन गर्नुपर्छ। किनभने हेर्नुहोस्, जमिनमा जङ्गे फिलर ढालिएका छन् कतिपय ठाउँमा, नदीले धार बदलेर चाहिँ अब सीमा मटियामेट पारेको छ, 10 गजाको नामो निशाना छैन, त्यस्तो ठाउँमा क्रस होल्डिङ अकुपेसनको विवाद छ। मैले भन्न खोजेको त्यो हो। त्यस कारणले गर्दाखेरि त्यो सीमा नदीले धार बदलेको ठाउँमा, सीमा खम्बा मटियामेट भएको ठाउँमा, लोप भएको ठाउँमा फेरि सीमा खम्बा स्थापना गरेर दुवै देशको बीचमा चाहिँ सौहार्दपूर्ण तरिकाले सीमाको रेखाको अङ्कन गर्नुपर्छ। 10 गजा सीमा दुवैतर्फ, जङ्गे खम्बाबाट भारततर्फ 10 गज, नेपालतर्फ 10 गजको चौडाको स्ट्रिप, बोर्डर स्ट्रिप चाहिँ कायम भयो भने सदाको लागि सीमा समस्या समाधान हुन सक्छ।
त्यो चाहिँ यता कालापानीदेखि सुस्तासम्मको कुरा पनि हो।
यो चाहिँ खास गरेर आबादी जमिनको कुरो हो। हेर्नुहोस्, अब जस्तो अब कालापानीको कुरा त के छ भनेदेखि हेर्नुहोस्, सन् 1962मा भारत र चीनको बीचमा चाहिँ अब बोर्डर वार भयो, 3 हप्ते, तर विकराल भएपछि अनि जब चिनिया फौजहरू ठ्याक्क रोकिएपछि भारतीय फौजले दायाँ बायाँ यसो हेर्दाखेरि हाम्रो कालापानी लिम्पियाधुराको क्षेत्र यस्तो संवेदनशील देखे, त्यो कालापानीमा चिनियाहरू आयो भने 20,276 फिट अल्गो थुम्कोबाट ढुङ्गामुढा गरेर भए पनि हामी रोक्न सक्छौँ भनेर ठ्याक्क त्यहाँ बसेपछि अहिलेसम्म बसिराखेकै छन्। सुस्ताको कुरा गर्नुहुन्छ भनेदेखि
जस्तो यसमा भारतका लागि राजदूत रहिसक्नुभएका भेगबहादुर थापाले के भन्नुभएको छ भने उहाँले कूटनीतिज्ञहरूसँग कुराकानी गर्दा, त्यति बेलाको सर्वेयरहरूसँग कुराकानी गर्दा यो त तत्कालीन राजाले हामीलाई दिएको भने जस्तो भाषाहरू उहाँले प्रयोग गर्नुभएको छ अरे।
मैले त त्यो पढेको छैन हेर्नुहोस्, तर भेषबहादुर थापा चाहिँ भारतमा हाम्रो राजदूत हुँदाखेरि चाहिँ उहाँले नेपाल र भारतको सीमालाई व्यवस्थित गर्नुपर्छ भनेर उहाँले प्रष्ट
उहाँले त्यसरी कुरा उठाउनुभयो, तर भारतीय पक्षले चाहिँ तत्कालीन नेतृत्वले, देशको नेतृत्वले हामीलाई प्रयोग गर्न दिएको आशयको कुरा गरेको भनिएको छ।
यो चाहिँ त मौखिक कुरो अर्कै हो, तर लिखित चाहिँ हैसियतमा चाहिँ राजा महेन्द्रले कालापानी भारतलाई कहिले पनि दिएको छैन। म यसमा एउटा भन्न चाहन्छु, ऋषिकेश शाहले एकचोटि एउटा पेपर साप्ताहिक अखबारलाई अन्तर्वार्ता दिनुभएछ। उहाँले के भन्नुभएछ भनेदेखि म आफू अर्थमन्त्री थिएँ, 2 महिनाको लागि परराष्ट्र मन्त्री पनि थिएँ, त्यो बेलामा राजालाई महेन्द्रलाई जाहेर गरेँ, सरकार कालापानीमा त भारतीयहरूले अकुपाई गरेर बसिराखेको छ भन्दाखेरि राजाबाट के हुकुम भयो भनेदेखि भारतीयहरूलाई धेरै चिनाइसके, बसोस् मोराहरू भनेर भने रे। त्यसको 3 हप्तापछि शैलेन्द्र कुमार उपाध्याय भूतपूर्व परराष्ट्र मन्त्रीले फेरि अर्को चाहिँ साप्ताहिकमा के लेख्यो भनेदेखि राजा महेन्द्र जस्तो राष्ट्रवादी राजाले चाहिँ कहिले पनि कालापानीमा बसोस् मोराहरू भनेर भनेका होइनन्, ऋषिकेश शाहको कुरो बकम फुसे कुरो हो भनेर भनेका छन्। यो मैले मेरो किताबमा कोट पनि गरेको छु हो कि यो पनि हो। त्यस कारणले गर्दाखेरि राजा महेन्द्रले दिएको भएदेखि त भारतले अहिले हामी समक्ष प्रमाण पेश गरिसक्थ्यो, राजा महेन्द्रले यो बेलामा यसरी दिएको हेर्नुहोस्, यो त कालापानी त भारतकै हो भनेर भन्थे नि। कहिले पनि भन्न सकेका छैनन्। राजाको हवाला दिएर, महेन्द्रको हवाला दिएर अब कहिले पनि भन्न सकेका छैनन्। नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समिति छ, त्यो सीमा समितिमा पनि भारतीय पक्षले कहिले पनि भन्न सकेका छैनन्।
अब
हेर्नुहोस्,
यसै कार्यक्रममा तमलोपाका उपाध्यक्ष मन्त्री पनि भइसक्नुभएका हृदय त्रिपाठीले के भन्नुभएको थियो भने सुस्ता उहाँकै निर्वाचन क्षेत्रमा पर्ने ठाउँ हो, हामी अलिक भावनात्मक रूपमा अगाडि बढ्यौं, सीमा भनेको अलि संवेदनशील विषय हो, यसमा अनुसन्धान भइराखेका छन्, यी विषयमा हामी अलि बढी चर्को कुरा गरेर राष्ट्रवादी हुन खोजेका छौँ भन्ने आशयको कुरा गर्नुभएको थियो।
हो, अब यो उहाँको भनाइ पनि ठिक हो। हेर्नुहोस्, अब हाम्रा राजनीतिक पार्टीहरू नि जबसम्म प्रतिपक्षीमा बस्छन् अनि के मसला पाऊँ भनेर यो सिमानाको कुरा गरेर चाहिँ अब उधुम मचाउँछन्। अघि तथ्य के हो त, नक्साले के भन्छ भन्ने कुरा उहाँहरूले राम्रो अध्ययन गर्नुहुन्न अघि। तर वास्तवमा तपाईँले हृदय त्रिपाठीको कुरा गर्नुभयो, उहाँ चाहिँ अब सुस्ता क्षेत्रबाट पनि उहाँ चुनेर आउनुभएको हो। तर सुस्ताको कुरा गर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, अब आजभन्दा भनौँ अब लगभग 200 वर्ष अगाडि सुस्ता चाहिँ त्रिवेणी घाटको पश्चिमबाट चाहिँ नदी एकदम दक्षिणतर्फ बगेको थियो, मतलब नदीको बहाव उत्तर दक्षिण थियो। तर अब ठुल्ठुला बाढी आउँदाखेरि चाहिँ नदीले चाहिँ धार बदलेर नेपालको भाग कट्यो। जस्तो सम्मत 1998मा भयङ्कर बाढी आयो, बर्खा भएपछि अनि नारायण नदीले धार परिवर्तन गरेर नेपालको भाग छोड्यो। छोडेपछि भारतीयहरूले त्यो भाग दावा गरे। 2011 सालको भीषण वर्षामा अर्को भङ्गालो नेपालतिर चाहिँ सार्यो नारायण नदीले, अनि फेरि त्यो भाग छोडेपछि भारतले दाबी गर्दै आयो है, अब अतिक्रमण गर्दै आयो। गर्दै आउँदा आउँदा त अहिले 14,500 हेक्टर भूमि नेपालको मिचिएको छ। यो कुरो चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले सुस्तामा भ्रमण गरेर हिसिलामी पनि जानुभएको थियो, भ्रमण गरेर फर्केर धादिङको त्रिवेणी घाटमा संवाददाताहरूलाई हो हाम्रो 14,000 हेक्टर भूमि सुस्तामा मिचिएको छ, सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्छ भनेर त डाक्टर बाबुराम भट्टराई पनि बोल्नु भएको छ। भनेदेखि यसरी नारायण नदीले धार परिवर्तन गर्नका कारणले सुस्ताको भूमि हाम्रो अतिक्रमणमा परेको छ। हेर्नुहोस्, यो निश्चित हो। र अब यो अध्ययनको कुरा हो। हेर्नुहोस्, अब
तपाईँले जुन उपमा दिनुभयो अथवा जुन कोटहरू गर्नुभयो, तिनै व्यक्तिहरू सरकारको नेतृत्वमा पुगेर भारतसँग डायलग गर्ने तहमा पुगे, तर समस्या जहाँको त्यहीँ छ अथवा बढ्दैछ भने समस्या कहाँनिर छ?
हामी नेपालीहरू 3 करोड नेपालीहरू सर्वसम्मतमा पुग्दैनौँ, त्यो त्यसैको अभाव छ। हेर्नुहोस्, चाहे सरकार, चाहे चाहिँ अब प्रतिपक्षी दल, चाहे आम नागरिक, नागरिक समाज, चाहे म भनौँ तपाईँ भनौँ, हामी हाम्रो राष्ट्रिय सवालमा सर्वसम्मत हुँदैनौँ। नभएको हुनाले गर्दाखेरि हाम्रो नेताहरूले पनि छिमेकी देशमा चाहिँ त्यो इस्युमा डटेर कुरा गर्न नसकेका हुन्। हेर्नुहोस्, अब र यो सर्वसम्मत बनाउने अभिभारा र काम त नेताकै हो नि, प्रधानमन्त्रीकै हो नि। किनभने बोर्डर बिजनेस भनेको चाहिँ तपाईँले समाधान गरेर हुँदैन, मैले समाधान गरेर हुँदैन, हामी त उजागर गर्ने मात्रै हो। सरकार प्रमुखको कानमा पार्ने, आँखा उगार्ने हो हामीले, समाधान गर्ने त सरकार प्रमुखले, राष्ट्र प्रमुखले हो नि, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूले जनमत बुझेर नेपालको जनताको जनमत र पुराना नक्सा दस्तावेजमा आधारमा रहेर भारतसँग कुरा गर्दाखेरि भारत रिसाउँदैन। हेर्नुहोस्, कुनै हालतमा रिसाउँदैन। एउटा जेन्युन कुरा लिएर गयो भने मलाई लाग्छ कुनै हातमा पनि रिसाउँदैन, त्यसलाई एप्रिसिएट गर्छ र सौहार्दपूर्ण तरिकाले समाधान गरौँ भनेर भन्नेमा पुग्छ। तर हामी नै, हाम्रा पदाधिकारीहरू नै जान हिचकिचाए जस्तो लाग्छ।
तपाईँको यही अपिलका साथ हामी कार्यक्रम टुङ्ग्याउँछौँ।
मलाई पनि मौका दिनुभयो, केही फलाक्ने मौका दिनुभयो, त्यसको निमित्त चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा, हामीसँग हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।